मनचरीलाई उड्न देऊ, बाँधी नराख, जीवनका रहरहरू साँची नराख। नमस्कार, म गायिका श्रेया सोताङ। तपाईहरू हेर्नुहुँदैछ Golden News Nepal. Please don't forget to like, comment and subscribe and do hit the bell icon. Thank you.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन न्युज नेपाल र म छु निरजा। सधैँ चाहिँ आजको एपिसोडलाई मनोरञ्जनात्मक बनाउने क्रममा आज हामी भर्खरै मात्र युट्युबबाट भाइरल हुनुभएका गायक कपिल पौडेलको मोमो पसलमा हामी आइपुगेका छौँ। सो आजको सन्दर्भमा हामी उहाँको मोमो व्यवसाय प्लस उहाँको सिङ्गिङ फिल्ड के कति के कस्तो पुगिरहेछ त्यसको बारेमा कुराकानी गर्नेछौँ। सो ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हाई, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यवसाय चाहिँ कस्तो चलिरहेछ?
ठिकै ठिकै छ अहिलेसम्म, खाना बस्न पुगिरहेको छ, सन्तोषजनकै छ। यो बाटोको व्यवसाय भएको हुनाले भन्नै सकिँदैन। अब कहिले एकदम त्यो बर्खाको टाइममा चाहिँ नि बाँध फुटेर आएको बाढी जस्तो एकदम भिडभाड पनि हुन्छ, कहिलेकाहीँ खडेरी लाएर सुकेको खोला जस्तो नि हुन्छ, भन्नै सकिँदैन, ठिक ठिकै।
ए, सो कति बजेदेखि राख्न थाल्नुहुन्छ?
यो अहिले चाहिँ 6 बजेपछि मात्र दिन्छ नगरपालिकाले, त्यो कारणले गर्दा 6 बजे पछाडि मात्र हुन्छ,
अनि बेलुका चाहिँ?
बेलुका 10 बजेसम्म। हजुर,
अनि गाह्रो हुँदैन 6 बजीदेखि 10 बजीसम्म?
अब बानी हो होइन, बानी परेको हुनाले अब आफ्नो सबै चिज यसैमा छ, त्यो कारणले गर्दाखेरि युज टु भइसकेको हुनाले के जस्तो लाग्दैन, नर्मलै हो।
कति वर्ष भयो यहाँले यो व्यवसाय थाल्नु भएको चाहिँ?
मैले यो गर्न लागेको 2 वर्ष भयो अहिले।
ओके, सो हामीले अहिले तपाईँ होइन युट्युबमा धेरै भाइरल पनि हुनुभएको छ होइन। सो तपाईँ हेर्दा पनि कति ह्यान्डसम हुनुहुन्छ, तपाईँको कपाल एकदमै इम्प्रेसिभ छ होइन। सो तपाईँको कपाल त्यो कर्ली हुनुको राज चाहिँ के हो?
भगवान्को माया, भगवान्कै गिफ्ट हो यो होइन, अनि भगवान्ले दिनुभयो, मैले नकाटिकन राख्नु नै मेरो राज हो जस्तो लाग्छ। काटेको भए अब सबैले यो चिज हिसाबले देख्नुहुन्थेन, जति लामो भयो उति कर्ली हुँदै गयो, रोल हुँदै गयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नकाट्नु नै सबैभन्दा मेन राज हो जस्तो लाग्छ।
नकाट्नु हजुरलाई यही स्टाइलले सुहाउँछ होइन। नर्मली यो एजमा चाहिँ अहिले स्पेसली नेपालको प्रब्लम चाहिँ बाहिर जाने, खाडी मुलुकमा जाने काम गर्नको लागि भनेर होइन। सो तपाईँले पनि कुनै पोइन्टमा ट्राई गर्नुभएको थियो भनेर भन्नुभयो होइन, तर त्यो चाहिँ कुन डिरेक्सनमा गएर चाहिँ त्यो बिग्रियो?
गरे त्यो अब भाग्यमा नलेखेकै कुरा होला होइन। अब म त सुरुमा त काठमाडौँमा आएर यो लाइनको काम गर्छु, यसरी मैले मोमो बनाउन सिक्छु होला भन्ने त एक प्रति पनि सोचेको थिइनँ होइन। मैले सोचेको भन्दा धेरै बाहिरको कुरा हो। 2 महिना म काठमाडौँ घुम्नको लागि छिर्या मान्छे, अब 2 महिना भिजा नआइन्जेल सङ्गीत सिक्दै गरौँ न, त्यतिन्जेल बरु केही काम पनि गर्दै सङ्गीत क्लास लिउँ भनेर चाहिँ होटेलमा वेटर काम गर्दै सुरु गरेँ। त्यही भिजाको प्रतीक्षामा बस्दा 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 2 महिना होइन 2 वर्ष बित्यो, 4 वर्ष बित्यो, आएन। कतैबाट पनि ट्राई गर्दा कहीँबाट भएन। सेम यस्तै कपाल मैले इन्टरभ्यूको लागि काटेर पनि गएको थिएँ एकचोटि अझ। त्यो पल म कहिल्यै बिर्सिँदिनँ। बाहिर जानको लागि इन्टरभ्यू दिनको लागि यति लामो पालेर राखेको, सबैले मन पराएको कपाल काटेर जाँदाखेरि पनि म इन्टरभ्यूमा फालिएँ कि मसँग गएको सबै 12 जना मध्ये 11 जना सिलेक्ट, म मात्र आउट भनेको मेरो भाग्यमै रहेन रहेछ भन्ने कुरा पछि गुरुले पनि मलाई भन्नुभयो। अनि त्यसपछि अनि अब म नेपालमै के गर्छु भनेर चाहिँ त्यति बेलादेखि नै भनौँ न, जब इन्टरभ्यूमा पनि फालिएँ, जब यो कपाल काटेपछि, अनि त्यसपछि चाहिँ मैले चटक्कै छोडिदिएको।
त्यो टाइममा चाहिँ के कस्तो भयो भन्दाखेरि घरबाट पनि फेरि गाली आयो क्या, भनौँ न आफूले जान मनै छैन क्या, तैँले इन्टरभ्यू बिगारेर दिस् क्या भन्ने कुरा आयो कि। अनि त्यसपछि सबैले मलाई मात्र किन नराम्रो गरिरहेछ, म केही गरेर देखाउँछु भन्ने एउटा त्यो अठोट चाहिँ मनमा आयो। अनि त्यो कारणले गर्दा चाहिँ म यतै यतै धपाइएँ।
सो तपाईँलाई कपाल काटिनु चाहिँ अनलक्की हो कि क्या हो?
होइन, कपाल काटेर झन् राम्रो भयो जस्तो लाग्यो कि, किन भन्दाखेरि कपाल नकाटेको भए बरु बरु मलाई भिजा के अरे इन्टरभ्यूमा म पास हुन सक्थेँ होला कि। त्यो लेखेको कुरा भनौँ न, कपाल गुमाइसके पछाडि चाहिँ अब यसले अब सबैले रुचाएको कपाल है, अब काट्ने बित्तिकै अब इन्टरभ्यू दिनु जानुभन्दा अगाडि नै काटिन्छ नि त, अब त्यहाँ देख्ने मान्छेले सबैले सुहाएन सुहाएन भनिरहेको थियो नि त, एक खालको नरमाइलो त थियो आफूमा। अनि त्यो हिसाबले गर्दा कपालले चाहिँ ग्रह काटियो कि जस्तो लाग्यो, कपाल काट्यो, कपाल सँगसँगै ग्रह पनि काट्यो कि भन्ने जस्तो लाग्यो।
ए
सायद त्यो दिन त्यति बेला म इन्टरभ्यू दिएर भिजा दिएर आएर म बाहिर भएको भए सायद आज यति चाँडै यो समय पनि आउँदैन थियो होला जस्तो लाग्छ। आज मसँग जे छ आफ्नो हातमा छ नि त सबै कुरा, म स्वतन्त्र छु नि त, कसै साउको प्रेसरमा छैन। त्यो कारणले गर्दा
त्यही त, thank God तपाईँको त्यतातिर भएन, यतातिर हाम्रो सम्भव भयो होइन। सो अलिकति तपाईँको व्यवसायतिर जाउँ। ओके, सो के के बेच्नुहुन्छ?
नर्मली मोमो, ससेज, ड्रमस्टिक, आलु चप, अन्डा, स्याबाली, यही आइटमहरू नै हो।
सो धेरै
म्याक्सिमम् भनेको अब मोमो र ससेज नै भइहाल्यो।
जाने त मोमो नै होला होइन, नेपालीहरूको फेभरेट। सो ग्राहक चाहिँ कस्तो कस्तो किसिमको आउनुहुन्छ?
मेरोमा यो प्याटर्नको भन्ने छैन, मेरोमा बच्चादेखि पनि बच्चाहरू पनि एकदम सानो सानो बाबुहरू पनि एकदम आउनुहुन्छ होइन, बुढो बुढो बुवा आमाको उमेरकोमा पनि आउनुहुन्छ, अब हामी जस्तो टिनेजको पनि आउनुहुन्छ। त्यो कारणले गर्दा सबै वर्गको आउनुहुन्छ। झन् अहिले पछिल्लो टाइममा इन्टरभ्यू हेरेपछि चाहिँ बढी सानसानो बाबुहरू चाहिँ एकदमै बढी आउनुहुन्छ।
सबै एज ग्रुपको लागि एकदमै।
उहाँहरूले चाहिँ घरमा भन्नुहुन्छ अरे मामु आज हामीलाई त्यो अङ्कलकोमा लैसो न भनेर भन्नुहुन्छ। त्यही भएर टाढा टाढाबाट आफ्नो बच्चालाई लिएर आउनुहुन्छ।
सो तपाईँको भर्खरै अस्ति साला काठमाडौँ भन्ने गीत पनि रिलिज भएको थियो होइन।
हजुर,
सो त्यसको लिरिक्सहरू चाहिँ हल्का तपाईँको लाइफसँग नि मेल खाँदो रहेछ होइन।
एकदमै।
सो कसरी त्यो अपर्च्युनिटी पाउनुभयो?
यो सबै कुरा लेखेको हुन्छ भन्ने कुरा चाहिँ म यसबाट पनि अलिक बढी विश्वास गर्छु कि, किन भन्दाखेरि यो गजल लेख्नुभएको छ हाम्रो निरज भट्ट दाजुले होइन, उहाँ पनि चितवनकै हुनुहुन्छ। उहाँले यो गजल लेख्दाखेरि म सायद 10मा पढ्थेँ, एसएलसी पनि दिएको थिइनँ त्यो टाइममा लेख्नुभएको हो। जबकि मैले सङ्गीत क्लास लिएकै थिइनँ, मलाई सङ्गीतको बारेमा केही थाहा थिएन, सुनेर मात्रै गाउने गरेको थिएँ। भन्नाले त्यो बेलादेखि दाइले लेखेको गजल अरू कसैले गाएको थिएन, कहीँ त्यति बाहिर आएको थिएन होइन। अनि 8-9 वर्ष पछाडि त्यो गजल म आफैले फेरि फेला पारेर म आफैले सङ्गीत गरेर मेरै आवाजमा बाहिर निस्किनु भनेको चाहिँ भाग्यले मेरै लागि पर्खाएर राखेको रहेछ भन्ने लाग्छ है। अनि जब मैले त्यो गजलमा के छ भन्दाखेरि चितवनमा भन्ने थियो, जब म काठमाडौँमा आएर सङ्घर्ष गरिसके पछाडि चाहिँ मेरै स्टडी खुलाउँ भनेर चितवनको ठाउँमा मात्र चितवनलाई हटाएर काठमाडौँ राखेर हामीले गजल चाहिँ आउट गरियो।
हजुर,
जुन हिसाबले म मात्र होइन कि काठमाडौँमा जति पनि इभन तपाईँ पनि यदि तपाईँ बाहिरको हुनुहुन्छ भने तपाईँलाई पनि त्यो हुनसक्छ होइन, जागिरको प्रब्लम होइन, अब अनेक त्यो खालको समस्याहरू सबैलाई काठमाडौँमै सपना बोकेर आउनेहरूको लागि सबैलाई यो चिजले नै छुन्छ भन्ने हिसाबले गर्दाखेरि नै यही गीत गरौँ भनेर मैले पछि दाइलाई फोन गरेपछि हुन्छ भाइ गर भन्नुभएपछि मैले यसरी गरेँ।
डेफिनेटली। अब त्यो कतिजना माइग्रेट भएर काठमाडौँमा फेसिलिटिज हुन्छ नि, सुख पाइन्छ भनेर आउनुहुन्छ, तर सबैको एउटा दुःखको पाटो चाहिँ डेफिनेटली हुन्छ होइन।
सबैले अब झट्ट हामीले भन्दाखेरि अब नेपालको राजधानी काठमाडौँ, काठमाडौँमै सबै चिज हुन्छ भनिन्छ नि, तर त्यति नै दुःख छ नि त यहाँ, आफ्नो गाउँठाउँमा बस्दा जस्तो सजिलो छैन। त्यो कारणले गर्दा भोलि कुनै पनि ठाउँ काठमाडौँ मात्र होइन, चितवन अथवा पोखरा कुनै पनि ठाउँलाई चाहिँ गजलमा भनिए जस्तो भन्न नपरोस् भन्ने एउटा हाम्रो त्यो सन्देश पनि हो त्यसमा। त्यो हिसाबले गर्दाखेरि
सो हामी गायकसँग छौँ होइन। सो एउटा दुइटा गीत नसुनी त जाने कुरा पनि भएन होइन। सो हाम्रो दर्शकहरूको लागि कुनै एउटा मिठो गीत गुनगुनाइदिनु न, हजुरको Personal favourite.
स्योर स्योर। अस्ति भर्खरै रिलिज गरेको अब यही गीत नै गाउँ होला होइन, कुरा पनि यही साला काठमाडौँकै बारेमा भइरहेछ। अस्ति भर्खरै नयाँ नयाँ न्युज नेपालबाट रिलिज भएको छ, यदि हेर्न छुटाउनु भएको छ भने प्लिज एकचोटि साला काठमाडौँ भनेर हेरेर मलाई सल्लाह सुझाव पनि दिनुहोला।
लाइक
त्यही थोरै सुनाउन चाहन्छु। आफ्नो भन्ने कोही छैन, साला काठमाडौँमा हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
Thank you so much होइन। सो हामी रोडमा छौँ होइन। सो तपाईँ सिन्स तपाईँको यो भिडियो भाइरल भइसकेपछि चाहिँ पनि तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, अनि यतातिरको अरू स्टल्सहरूको मान्छेहरूले चाहिँ हुन्छ नि अलिकति त्यो वियर्ड खालको रियाक्सन, हामी त हुन्छ नि त्यो सेलिब्रिटीको सँगसँगै छौँ भन्ने त्यस्तो आउँछ कि आउँदैन?
होइन, उहाँहरूलाई त अब नर्मली सबैजनालाई म पहिलादेखि नै थाहा थियो होइन, मेरो स्ट्रगल सङ्घर्ष म के को लागि गरिरहेको छु भन्ने कुरा सबैलाई थाहा थियो। जब पहिलो हाम्रो इन्टरभ्यू आयो, जसरी म सबैले माया गर्न थाल्नुभयो, अलिअलि पपुलर हुन थालेँ, त्यसपछि म सँगसँगै मभन्दा बढी उहाँहरू खुसी हुनुहुन्छ कि, अनि उहाँहरूको सपोर्ट मलाई पहिल्यैदेखि थियो। अनि त्यो हिसाबले गर्दाखेरि एकदम सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। इभन अहिले बरु अरू सबैकोमा काम गर्ने मान्छेहरू भेटिनुहुन्छ, पाए काम गर्ने मान्छे छ, मेरोमा छैन क्या। अहिले मेरोमा काम गर्ने मान्छे पनि मैले भेटिरहेको छैन। अब त्यो किन किन मसँग काम गर्न मान्छेहरू लजाउनुहुन्छ क्या। अनि दुई चारचोटि राखेको पनि हो स्टाफ होइन, एकदम उहाँहरू लजाउनु के, अनि लाजले गर्दा छोडेर जानुभयो क्या। त्यो हिसाबले गर्दा बरु म एक्लै लिएर आउँछु ठेला होइन, अनि यहाँ आएर मिलाउने बेलामा मलाई यताउताबाट नै आएर सपोर्ट गर्नुहुन्छ, मिलाइदिनुहुन्छ। त्यसले गर्दा सबैले राम्रो रियाक्सन दिनुहुन्छ। त्यस्तो केही
लजाएरै जानुभयो है। My God,
maximum मान्छेहरू मैले चाहिँ यो बाहिर काम गर्न चाहिँ एकदम लजाउने देखेँ। इभन मै आउँदाखेरि पनि यहाँ वरपर सुरुमा अरू पनि एकदम लजाउनुहुन्छ कि। जब मैले सबैलाई अलिअलि सल्लाह दिन्थेँ, हेर्नु आफू जन्मेको ठाउँमा त हामी दुःख गरिन्छ भने यहाँ त सङ्घर्ष गर्नै आएको हो, यहाँ लजाएर हुँदैन, काम गर्नुपर्छ भन्न थालेपछि जस सबैजना अहिले स्वतन्त्र भएर।
तपाईँको लागि एउटा स्पेसली अहिलेको युथहरूको लागि चाहिँ एउटा लेसनै हुन्छ के है, तपाईँले गर्नुभएको सङ्घर्ष हुन्छ नि, तपाईँको आँट, तपाईँको हिम्मतदेखि। सो ग्राहकहरूकै क्रममा केटी ग्राहकहरू चाहिँ कतिको आउनु?
सुरु सुरुमा चाहिँ मेरो कपालले गर्दाखेरि डराएर आउनुहुन्थेन। कपाल देख्दै अलि उहाँहरूलाई अलि भनौँ न अलि अर्कै ट्यापे टाइपको अथवा होइन त्यस्तो छ कि भन्ने लाग्दो रहेछ।
राम्रो सुहाइरहेको छ त हजुरको कपालले।
होइन, झट्ट अब तपाईँले भिडियो हेर्नुभन्दा अगाडिको कुरा गरेँ मैले, जस्तै अब सुरु सुरुमा, अनि जब मेरो भिडियो आउट भयो होइन, अनि त्यसपछि चाहिँ मेरो बोलीचाली इन्टरभ्यूमा मेरो कथा सुने पछाडि अनि सबैजना आउनुभयो। त्यसपछि पछाडि बिस्तारै बिस्तारै आउनु थाल्नुभयो। अनि मेरो उहाँहरूसँग म लाइभ बोलेको सुने पछाडि चाहिँ उहाँहरू दङ पर्नु भएछ कि भनौँ न, हामीले सोचेको भन्दा परको बोली नै चेन्ज तपाईँको, हामीले जुन हिसाबले तपाईँको बाहिरी आवरण हेरेर मात्र हामीले जुन गेस गरेका थियौँ त्योभन्दा त तपाईँ धेरै माथि फरक हुनुहुँदो रहेछ। त्यस पछाडि चाहिँ अनि सबैजना गर्दाखेरि
आउनुहुन्छ केटी ग्राहक त तानिनु हुन्छ होला, लुक्स पनि हजुरको यति राम्रो छ, एट्र्याक्टिभ छ होइन, झन् त्यही माथि अब सबैको मोबाइलहरूमा देखिने होइन, भाइरल हुनुभएको।
ठिकैकै म्याक्सिमम् भनौँ न ठिकै रेसियोमा
अनि तपाईँलाई तपाईँको यही मोमो खान आउने क्रममै हजुर उहाँहरूले चाहिँ तपाईँको पर्सनल कुरा हुन्छ नि, जस्तो लाइक एउटा वेलविसरले गर्छ नि, तपाईँले यस्तो गर्नुभएको रहेछ, एकदमै म प्रभावित भएँ भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै गर्नुहुन्छ, एकदमै धेरैजना पहिला अब म्यासेज अहिले जमाना फेसबुकमा होइन, पहिल्यै अरूबाट पनि म्यासेजहरू हुन्छ होइन, कन्ट्याक्ट हुन्छ, मलाई सल्लाह दिनुहुन्छ म्यासेजमा, यहाँ भेटेरै पनि त्यो किसिमको कुराहरू हुन्छ, राम्रो सल्लाह दिनुहुन्छ मलाई।
कसैले प्रपोजल्सहरू त राख्नु भएको छैन?
हुन्छ, धेरै नै छ अहिले झन् अहिले पछिल्लो टाइममा होइन, गीत रिलिज भए पछाडि चाहिँ अब म्यासेज एकदमै धेरै नै आइरहेको हुन्छ, तर उहाँहरूलाई मैले त्यही अनुसारले रेस्पोन्स गरिरहेको हुन्छु। अब
ला गाह्रो पो पर्ने भयो त व्यवसाय सम्हाल्ने कि उता फेसबुकको प्रपोजल्सहरू
त्यही अनुसारले सल्लाह गर्छु नि। अब म्यासेज आउँछ एकदम, कोहीले अब I love your voice भन्नुहुन्छ होइन, कोहीले अब पर्सनली मलाई नै प्रपोज गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, एकदम तपाईँसँगै वैवाहिक जीवनमा बाँधिन चाहन्छु पनि भन्नुहुन्छ। अनि उहाँहरूलाई मैले भन्छु, तपाईँले जुन कपिललाई अहिले छान्नु भएको छ, तपाईँको भाग्यमा यो कपिलभन्दा पनि अझ राम्रो कपिल कहीँ अन्त कुरेर बसिरहेको होला, प्रतीक्षा गर्नुहोस्। म अहिले करियर बनाउनतिरै छु, बरु मलाई सपोर्ट गर्नु, तपाईँहरूको यो माया सदैव रहिरहोस्, तर तपाईँको लागि जुन जीवन काट्ने हिसाबले तपाईँले सोच्नु भएको छ त्यसको लागि मभन्दा पनि अझ राम्रो कपिल तपाईँलाई अर्को कपिलले पर्खिरहेको होला भनेर यसरी रेस्पोन्स दिन्छु। अनि उहाँहरूलाई यही चिजहरूले अझ बढी मन छुँदो रहेछ। जुन हिसाबमा तपाईँ बोल्नुहुन्छ एकदम झन् तपाईँको फिदा भयो भन्ने टाइपको कुराहरू गर्नु।
एकदमै क्रेजी डाइहार्ड फ्यानहरू पनि हुनुहुन्छ।
त्यस्तो डाइहार्ड फ्यान हुनलाई अब म त्यति धेरै पपुलर छैन होइन, त्यति धेरै अब आफ्नो योगदानको चिजहरू त दिएको छैन, तर जति पनि माया गर्ने हुनुहुन्छ एकदमै माया गर्ने हुनुहुन्छ।
सो कुनै एउटा त्यस एज अ रिस्पेक्ट गरेको तरिकाले माया गर्ने, तर कुनै एउटा त्यस्तो पर्टिकुलर मोमेन्ट त होला हुन्छ नि, कोही केटी मान्छेले एकदमै त्यो हुन्छ नि त्यो स्टक गरा जस्तै गरेको गरे गरेको गरे गर्ने।
अब त्यस्तो भन्नाले त्यस्तो त होइन होइन, तर सुरुमा फर्स्ट चाहिँ एकचोटि के भएको थियो, म कलङ्कीबाटै बानेश्वर आउने क्रममा गाडी चढ्दाखेरि चाहिँ मलाई मात्र फलो गरेर बानेश्वर झरेर यहाँ आएर मसँग भेटेर फोटो मात्र खिचेर जानुभएको छ। सिर्फ त्यतिको लागि। उहाँ आउनु पनि बानेश्वर थिएन। मेरो इन्टरभ्यू हेरे पछाडि म नै हो कि होइन भनेर कन्फ्युजन भएर मै चढेको गाडीमा चढेर पछाडि बसेर मलाई फलो गरेर यहाँ आएर फोटो खिचेर जानुभएको थियो होइन। अनि त्यो बाहेक एकदम बाहिर बाहिरबाट आउने कुनै काम विशेषले आउँदाखेरि दाङ भनौँ, दाङबाट अनि बाहिर म्याक्सिमम् इटरीतिरबाट अनि विदेशबाट आउनेहरू चाहिँ एकदमै आएर भेटेर गिफ्टहरू ल्याएर दिएर जानुहुन्छ। त्यो चिजहरू नै मेरो लागि एकदम अविस्मरणीय नै हुन्छ।
ओके, सो अहिले चाहिँ करियरतिरै फोकस्ड हुनुहुन्छ, सो त्यस्तो कुरामा चाहिँ ध्यान दिनु भएको छैन होइन। सो अब चाहिँ तपाईँले सिन्स कति प्रोजेक्ट्सहरू पनि आइसक्यो होइन, जय किशन बस्नेतले पनि हजुरलाई मुभीको सङमा अफर गर्नु भएको छ अरे। सो यो व्यवसायलाई चाहिँ कहाँसम्म पुर्याउने सोच छ र आफ्नो अर्को सिङ्गिङको करियरलाई चाहिँ कहाँसम्म पुर्याउने सोच छ हजुरको?
होइन, अब मैले सङ्गीतको लागि सुरुमा बाँच्नको लागि यो गरेँ होइन। नितान्त म पैसा कमाउने उद्देश्यले मात्र सुरुबाटै स्टार्ट गरेको भए म सङ्गीत छोडेर यसैमा मात्र तल्लीन हुन्थेँ होला होइन। बरु सटर खोजेर अन्त अन्तै घरबाटै ऋण खोजेर ल्याएर केही व्यवसाय गर्थेँ होला। सङ्गीतलाई पनि सँगसँगै लाने हुनाले चाहिँ अब यसलाई पनि छोड्न चाहिँ छोड्दिनँ होइन। के गर्छु भन्दा बरु यो अलिकति इस्टाब्लिस भइसके पछाडि क्याफे कुनै केही खोलेर त्यसलाई पनि पछाडि सँगसँगै लैजान्छु। र सङ्गीतको क्रममा चाहिँ अब बिस्तारै कामहरू भइरहेको छ। अब मलाई कस्तो पनि फेरि कस्तो भइरहेको छ नि, भाइरल भन्ने जुन शब्द छ नि, अहिले त जति पनि कुनै पनि कन्टेन्टहरू हरेक तरिकाबाट भाइरल भइरहेको हुन्छ। त्यो हिसाबमा अब म जुन हिसाबले भाइरल भएँ त्यो हिसाबले अरूले जस्तो मैले त्यो काम पाएको छैन होइन। काम पाएर अब म त्यो हुनु पनि छैन, फेरि त्यो चिजहरू भयो र फिल्टर भएर हराउनुभन्दा बरु सदाबहारै हुन चाहन्छु होइन। आफू जुन क्षेत्रमा सङ्घर्ष गरिरहेको छु त्यो क्षेत्रमा बिस्तारी होस् होइन। एकैचोटि आएर 2 महिना चाहिँ तामझाम तरिकाले खाना सुत्न फुर्सद नहुने तरिकाले बिजीका बिजी, त्यसपछि हराएर जानुभन्दा बिस्तारी होस्, बिस्तारी गर्छु भन्ने टार्गेटले गर्दाखेरि साङ्गीतिक क्षेत्रमा पनि म बिस्तारी नै गरिरहेको छु। अब रिसेन्टली फेरि अब पहिला साला काठमाडौँ भनेर एउटा सेन्टी गीत आयो भने अब सबैलाई नचाउने खालको गीत लिएर आउँदैछु चाँडै नै।
चाँडै नै बजारमा सुन्न पाउँछौँ होइन, मोमो पसल पनि देख्न पाउँछौँ हामी।
सङ्गीतको लागि र यो पसल चाहिँ म जतिसुकै गीत हिट भए पनि अथवा जतिवटा क्वान्टिटीमा गीतहरू गाएर थपिए पनि म यो चाहिँ छोड्दिनँ। अब नभ्याउनु समयमा चाहिँ नराख्नु छुट्टै कुरा हो। अब म गीत निकालेँ, गायक भएँ, सेलिब्रेटी भएँ, मैले गर्न सुहाउँदैन भनेर त्यो हिसाबले चाहिँ म यो कामलाई छोड्दिनँ, कन्टिन्यू नै।
सो एक्सप्यान्ड चाहिँ गर्न सम्भावना छ होइन। सो अघिकै कुरामा जाँदाखेरि ठ्याक्कै याद आयो मलाई होइन, अब तपाईँ नर्मल बोय भएर हुन्छ नि आफ्नो व्यवसाय गरेर बसिराख्नु भएको, अनि एकैचोटि अब त त्यो युट्युबमा आइसकेपछि त धेरैले चिन्नु भयो नि त। अब तपाईँको धेरैले चिने पनि दिनचर्याहरू त नर्मलै हुने हो नि त होइन। अब जस्तै गाडीमा चढ्दाखेरि, बाटोमा हिँड्दाखेरि, पसलमा केही लिन जानुपर्ने हुँदाखेरि होइन।
आफ्नै मा नि रहेछ। अब को मान्छे कतिको चेन्ज हुन्छ भन्ने कुरा हो होइन। आफूसँगैको आफू सर्कलकै साथीहरू कति चेन्ज हुनु पनि भएको छ त्यस्तो भएपछि होइन। त्यो आफूमा डिपेन्ड पर्ने कुरा हो, आफ्नो सोचाइ हो होइन। त्यो हिसाबले गर्दाखेरि आवश्यक ठाउँ अनुसार आफू प्रेजेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म त्यति बेला अब जुन नर्मल तरिकाले पहिला काम गरिरहेको थिएँ, पछि इन्टरभ्यूबाट अब सबैले माया गरे पछाडि भन्नुहुन्थ्यो, बाटोमा गाडा धकेल्दै आउँदाखेरि पनि ट्याक्क बाइकबाटै चिच्याउनुहुन्थ्यो, कपिल दाई भन्नुहुन्थ्यो, कोहीले ट्याक्सीबाट हात हल्लाउनुहुन्थ्यो होइन। त्यो हुँदाखेरि अब मलाई कहिले पनि फिल भएन कि म खत्रै मान्छे भएछु, मैले ठेला गर्नु हुँदैन क्या भन्ने त्यो फिल मलाई कहिले पनि आएन। र मलाई हिजोको दिनमा म जुन थिएँ आज पनि म त्यही हो। प्लस मलाई सबैले माया गर्नुभएको छ, मलाई भगवान्ले दिनुभएको एउटा कला, जुन गलाको कारणले सबैले माया गर्नुभएको छ र आज यो सबैले मेरो कलालाई चिन्ने अवसर देखाउने बाटोसम्म ल्याइ पुऱ्याए फेरि यही ठेलाले। त्यो हिसाबले मैले यसलाई पनि त्यति नै सम्मान र माया गर्छु।
त्यो हिसाबले म चाहिँ सायद सकेसम्म त्यस्तो चेन्ज हुँदिनँ होला। त्यो
धुवाले धेरै असर गर्यो है पछाडिबाट। मैले भन्नु खोजेको चाहिँ लाइक नर्मलबाट त्यो अलिकति कहिलेकाहीँ त कस्तो के गरे होला भन्ने त्यो वर्ड हुन्छ नि, म त के पो भएछु भन्ने हुन्छ नि, त्यो पोजिटिभ त छँदैछ, तर कहिलेकाहीँ चाहिँ आफैलाई अब सबैको आई आफैतिर हुँदाखेरि हिँड्दा पनि हेरेको छ, ऊ गर्दा नि हेरेको छ हुँदाखेरि चाहिँ त्यो अनकम्फर्टेबल फिल चाहिँ भएन?
त्यस्तो त्यही त मलाई त्यो चाहिँ भएन कि, किन भन्दाखेरि म गाउँमै पनि अब +2 पढ्ने बेलामा ट्र्याक्टरमा कुली काम गरेर पढायो हो, लेबर काम गरेर पढायो हो होइन। त्यति बेला बेल्चा चलाउँदाखेरि उठेको ठेला अझै पनि छ हातमा होइन। अनि त्यस्तो त्यो कारणले गर्दाखेरि मलाई लाज भन्ने चाहिँ काम गर्नमा चाहिँ लाज लागेन होइन, कहिल्यै लाज लागेन। अनि बरु मलाई त त्यसपछि झन् एकदम हौसला आउँछ क्या, किन भन्दा सबैजना इन्टरभ्यू हेरेर आएको आएको भन्नुहुन्थ्यो, झन् सबैजना आएर पर्खिराख्नु भएको छ होला, कुरिराख्नु भएको छ होला, कता कताबाट आउनु भएको छ होला, म आज पसल राखेन भने त उहाँहरूलाई दुःख मात्र हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो हिसाबले गर्दा झन् म रेगुलर आउँथेँ, चाहे मान्छेहरू आए पनि नआए पनि होइन। त्यो हिसाबले अनि ए अब म बाटोमा निक्लिनु हुन्न, मलाई त मिडियाले अगाडि ल्याइसकेको मान्छे, म
कतिले त अझ मास्क लगाएर हिँड्ने नि चलन छ,
भनेर त्यो म कहिले पनि गरिनँ, त्यसको सोचाइ नै आएन मलाई।
फिलै आउँदैन है। ओ my God, because
किन भन्दाखेरि म मेरो धरातल त म जिरोबाट उठेको मान्छे हो नि त। मलाई बुबाले बाइक दिएर बाइकमा सङ्गीत सिक्न जाने होइन, बाइकमा क्याफे चलाएर हिँडेर त्यस्तो गरेर त्यसरी मिडियामा आएको मान्छे होइन, त्यसरी पपुलर भएको होइन। मलाई सबै चिज यही कामले दिएको भने अब यही कामको लागि फलानुले हेरिरहेछ भनेर यो कामलाई हटाउनु भनेको नै मेरो लागि भोलिको दिनमा यही कामको श्राप लाग्छ र मेरो करियर डामाडोल हुनु हो जस्तो लाग्छ।
तपाईँ आफ्नै खुट्टामा उभिएको एउटा हुन्छ नि इन्डिपेन्डेन्ट मान्छे होइन, सबैले सल्युट गर्नुपर्छ होइन। सो अघिकै फेसबुकको कुरामा पनि तपाईँले भन्नुभएको थियो प्रपोजल्सहरू धेरै आउँछ भनेर, त्यो त आयो होइन, तर कहिलेकाहीँ आफ्नो साइडबाट हुन्छ नि कोही केटीले भन्दाखेरि कस्तो चाहिँ रहेछ भनेर टक्क उसको प्रोफाइलमा गरेर हेरेर राम्रो त छ मान्छे त भन्ने खालको फिलिङ आएको छ कि छैन?
अनि त्यो प्रोफाइल हेर्न चाहिँ हेर्छु म होइन, प्रोफाइल नहेरिकन म म्यासेज रिप्लाई दिन्न होइन। कतिपयहरू धेरै फेक आइडीहरू हुन्छ होइन, अनि फेक आइडीमा त्यो नराम्रो खालको म्यासेज पनि आइरहेको हुन्छ होइन। अनि त्यो कारणले गर्दा प्रोफाइल हेरेर नै म म्यासेजको रिप्लाईहरू दिन्छु होइन भने अब त्यस्तो फेक जस्तो लाग्यो भने ब्लक पनि गरिदिन्छु होइन। अनि त्यो हिसाबले हुन्छ, त्यो त नर्मली मान्छेको मन हो त्यो होइन।
मैले त्यो सोधेको क्वेसन थियो होइन,
एकदम त्यही त मैले भनिहालेँ नि, त्यो नर्मली मान्छे चाहिँ राम्रो है भन्ने त हुन्छ नि, तर अनि त्योभन्दा अगाडि फेरि अर्को के आउँछ होइन भाइ करियर बनाउनुपर्छ भन्ने।
आउन आउन खोज्छ अनि
अनि मान्छेको रूपको प्रशंसा गर्न पाइन्छ नि, प्रशंसा गर्न म पनि तयार हुन्छु, राम्रो चिजको प्रशंसा गर्छु म नि,
कुरा पनि गर्नुहुन्छ लाइक उहाँहरूसँग।
नर्मली कुरा हुन्छ भाइ।
सो हो नर्मल ह्युमन बिङ हो, भइहाल्छ नि होइन, अट्र्याक्सन त डेफिनेटली हुन्छ,
अब कस्तो हुन्छ भने तपाईँसँग मेरो पहिला भेटै भएको थिएन होइन, अब भोलिको दिनमा बाटोमा आज इन्टरभ्यू भयो, इन्टरभ्यू सकेपछि भोलिको दिनमा बाटोमा भेट भयो भने तपाईँ मलाई नदेखे झैँ गरेर त हिँड्नु नि पक्कै, म पनि गर्दिनँ, त्यो त मानवताले पनि दिँदैन नि त। त्यो हिसाबले उहाँहरू पनि अब मलाई सम्झेर रिक्वेस्ट पठाएर होइन म्यासेजमा मलाई फलो गर्नुभएको हुन्छ, त्यो हिसाबले म्यासेज गर्नुहुन्छ, म्यासेज गरेपछि मैले रिप्लाई गर्नुपर्ने हुन्छ। त्यही प्रसङ्गमा अब फेक हो कि होइन भनेर प्रोफाइल चेक गर्ने हो होइन। अनि राम्रो चिजको चाहिँ अब यसरी राम्रो हुँदो रहेछ भने त अभियसली
डेफिनेटली राम्रो चिजलाई राम्रै भनिदिनुपर्छ होइन। तर अहिले नभए पनि फ्युचरमा त सोच्नु भयो होला नि है, म धेरै पर्सनल त गएको छैन नि होइन। सो if in फ्युचरमा त डेफिनेटली हुन्छ होइन। सो तपाईँले आफ्नो पार्टनर चाहिँ लाइक कस्तो कस्तो क्वालिटिज भइदिए हुन्थ्यो जस्तो लाग्छ?
एकदम सपोर्टिभ होइन, बुझ्ने होस्। अब मलाई चाहिँ पहिल्यैदेखि के लाग्थ्यो भने होइन छैन
स्पेसली त्यो हाम्रो बच्चा बेलामा हुन्छ नि, यो चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने,
भन्दा नि मलाई पछिल्लो टाइममा होइन काठमाडौँ नै आएर सङ्घर्ष गर्न थालेपछि होइन, होटेलमा म त धेरै मान्छेलाई सर्भिस गरेको मान्छे होइन, धेरै थरी मान्छेहरू आउनुहुन्थ्यो देख्थेँ। अनि लाग्थ्यो मलाई पनि यस्तै सपोर्ट गर्ने मान्छे भेटे हुन्थ्यो। मैले काठमाडौँको ठाउँमा मैले भेट्छु कि भेट्दिनँ होला, कहाँ होला मेरो लागि भगवान्ले कुन ठाउँमा बनाएर राख्नुभयो होला, कहिले भेटाउने होला भगवान्ले भन्ने त्यो फिल चाहिँ हुन्थ्यो। अनि सिर्फ यति मात्र हुन्थ्यो, म पनि उसलाई त्यति नै माया गर्छु होइन, अनि उसको पनि माया
गर्छु कि गर्नेवाला छु,
गर्नेवाला छु भने भोलिको दिनमा भेटियो भने त्यति नै गर्छु भन्न खोजेको होइन। अनि तर मलाई पनि एकदम सपोर्ट गर्ने होस् कि, अनि इभन हुन्छ नि यो धुत्ने टाइपको हुन्छ नि, अब त्यस्तो होइन सेल्फिस टाइपको त्यस्तो।
सपोर्टिभ एन्ड लङ लास्टिङ भनौँ न, forever kind of. Okay, so तपाईँले भेटाउनुहुन्छ हामीलाई डेफिनेटली आशा छ होइन। सो त्यसको लागि बेस्ट अफ लक।
सो फेरि सङ्गीतकै क्रममा फर्किँदाखेरि अब चाहिँ हामीले तपाईँलाई कस्तो कस्तो जनरहरू ट्राई गरेको देख्न पाउँछौँ, कस्तो कस्तो काइन्ड अफ म्युजिक लिएर बजारमा आएको?
अब रिसेन्टली चाहिँ अब सबैलाई एउटा नचाउने खालको गीत लिएर आउँदैछु होइन। सायद सम्भवतः एक महिनाभित्र हामी यो गीत आउट गर्छौँ होला। त्यसपछि म चाँडै पूर्व जानेछु। मतलब अब यो चाहिँ गोप्य नै राखौँ होइन, पूर्व जाँदैछु। अब त्यसपछि के त्यो चाहिँ अब पछिको इन्टरभ्यूमा फेरि भनौँला होइन।
किन भन्न नमिल्ने हो?
एउटा गोप्य कुरा चाहिँ त्यही हुनेछ, एउटा नयाँ होइन, अब के हुँदैछ त पूर्वमा होइन, पूर्वबाट के लिएर आउँदैछ त भन्ने कुरा चाहिँ बिस्तारै थाहा हुन्छ। अबको प्रोजेक्ट भनेको त्यही नै हुन्छ।
धेरै सस्पेन्समा राख्नुभयो, पूर्वमा के हुँदैछ त अब? ओके, सो वेट गर्नुपर्छ।
मलाई माया पनि एकदमै धेरै म्याक्सिमम् बढी माया मलाई फ्यान फलोइङ होइन, मलाई फलो गर्ने भन्ने धेरै पूर्वबाट नै धेरै हुनुहुन्छ होइन। त्यो कारणले गर्दा म चाँडै पूर्वबाट केही गर्छु।
ओके, सो हामीले कुरा त धेरै गऱ्यौँ होइन, सो अर्को एउटा गीत गाइदिनुहोस् न है हाम्रो दर्शकको लागि।
स्योर। यो म सुरुमा सङ्गीत सिक्दै गर्दा मलाई गुरुले पहिलोचोटि तिम्रो रेकर्डेड आवाज कस्तो हुन्छ भनेर गाउने अवसर दिनुभएको थियो, अनि त्यही गीत नै अलिकति सुनाउन चाहन्छु। पुरानो प्रेम पत्र पल्टाई आँसु नझार्नु, मारेको मायालाई फेरि जिउँदो नपार्नु, मुटुको मिच्नु हुन्न कुनै साथ, आँसुले फुट्ला त्यो मनको बाँध, गाह्रो होला जिउन तिमलाई पुरानो मायालु, छुटेको मायालु। Thank you.
Thank you so much. So अघि नै मुभीको कुराहरू त आइहाल्यो होइन, जयकिशन बस्नेतले त हजुरलाई अफर गर्नुभयो मुभीको गीतको लागि। सो अरू डिरेक्टर्स अथवा अरू मान्छेहरूले चाहिँ गर्नुभएको छ कि छैन?
सुरुमा त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म जय सरलाई। उहाँले नै मलाई जस फिल्ममा पार्श्व गायनमा गाउनको लागि डेब्यु गर्ने एउटा मौका दिनुभयो होइन। र त्यो मौका जुराउनको लागि फेरि मलाई एकदमै सपोर्ट गर्ने हाम्रो नयाँ नयाँ न्युज नेपालबाट शिशिर भण्डारी सर, लक्ष्मण राज अधिकारी दाई, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। र उहाँहरूको त्यो नयाँ नयाँ न्युज नेपालबाट मेरो इन्टरभ्यू आए पछाडि त्यो इन्टरभ्यू नै बढी पपुलर भएको थियो होइन। अनि उहाँहरूले नै बढी मलाई एकदम सपोर्ट गर्नुभयो। त्यो इन्टरभ्यूबाट मैले धेरै गीतहरू रेकर्ड गर्ने अवसर चाहिँ पाएँ। मैले 5-6 वटा गीतहरू चाहिँ रेकर्डिङ गरेँ, तर ब्याड लक भनौँ के भनौँ, त्यो गीतहरू कुनै पनि बजारमा आएको छैन क्या। त्यो गीतहरू कुनै पनि बजारमा निस्किएको छैन। रेकर्डिङ भयो, मैले आफ्नो पारिश्रमिक पाएँ, मलाई पारिश्रमिक त दिनुभयो सबैजनाले होइन गीत रेकर्डिङबाट। तर अब अफसोस गीत चाहिँ मार्केटमा आएन कि, कुनै पनि गीत आएको छैन अहिलेसम्म। त्यो हिसाबले गर्दाखेरि पनि इन्टरभ्यू मात्र भयो भन्ने कुरा पनि आएको थियो बिचमा। त्यो हिसाबले अफरहरू आइरहेको छ। अब अहिले पनि रिसेन्टली पनि फेरि अरू मुभीहरूको लागि पनि कुरा भइरहेछ, प्रोसेसिङमा छौँ, अब फाइनल्ली कुरा भइसकेको छैन होइन। अब आफ्नो प्रोजेक्टको गीत बाहेक अरू प्रोजेक्टको गीतहरू पनि आउने तयारीमा छ। अब रिसेन्टली चाहिँ अहिले त्यही नचाउने गीत नै आउँदैछ।
सो मैले अस्ति नै सुनेको थिएँ होइन, सो तपाईँलाई मन पराउने वेल विसर्सहरू फ्यानहरू बिच चाहिँ यहाँ झगडा भएको थियो अरे के, अब त्यो कतिको ट्रुथ हो I don't know होइन। सो तपाईँले देख्नु भएको छ कि छैन, यसमा कतिको ट्रुथनेस छ?
अब मेरो आँखा अगाडि घटेको घटना होइन है। अब तपाईँले अब मेरो पोल खोलाउन अथवा केही लुकाएको छ भने सबै कुराहरू खोतलेर निकाल्छु भन्ने
त्यस्तो छैन, म एकदमै सोचेको छु।
तपाईँले प्रश्न बनाएर मलाई सोध्नुभयो भने थाहा भएन है। मेरो आँखा अगाडि चाहिँ त्यस्तो झगडा भन्ने चाहिँ भएको छैन होइन, त्यस्तो छैन
तर हुन सक्ने सम्भावना पनि त छ नि, तपाईँ यति धेरै पपुलर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, अनि डेफिनेटली चान्सेसहरू त धेरै नै छ नि।
त्यो। अब त्यही त भयो नि, मैले अब त्यस्तो चाहिँ मैले सुन्नमा पनि आएको छैन। तपाईँलाई अब कसले भन्यो है, गर्नुहुन्छ होला, अब कुरा गर्नुहुन्छ होला, बाहिर कुरा हुन्छ होला है। अब फलानुले यसरी काम पनि गरेको रहेछ है, क्या मन पऱ्यो भन्ने टाइपको कुरा हुन्छ पनि होला। अब त्यो मलाई थाहा पनि छैन है,
कुनै इन्सिडेन्ट त पक्कै होला नि। अब
त्यस्तो त छैन।
अराउन्ड त्यस्तो अलिकति त्यो भोइलेन्समा टर्न हुन आँटेको सिचुएसन केही पनि छैन त?
त्यस्तो त छैन हो। अब त्यस्तो पपुलर भयो भनेर अब तेरो र मेरो भनेर त्यस्तो झगडा चाहिँ छैन होइन। त्यो अब नर्मली फोटो खिच्ने भन्ने कुराहरू त अब यहीँ पनि भइरहेको छ होइन। अब त्यही प्रसङ्गमा अब लेडिजसँग फोटो खिच्दामा अब हावा अलि बढी नै चल्या होला, त्यो भए हुनसक्छ। त्यो बाहेक अरू चाहिँ त्यस्तो चाहिँ मेरो अगाडि चाहिँ भएको छैन।
ओके, सो मैले गलत सुनाउनुपर्छ होइन, नहोस् पनि।
गलत होइन, मलाई चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ भएको सबै आन्द्रा बुढीसम्म पुगेर खोताल खाताल पारेर निकाल्छु।
त्यस्तो देख्दिनँ नि म, त्यस्तो देख्छु त
होइन त्यो हो कि जस्तो लाग्यो मलाई।
होइन, त्यो चाहिँ होइन। सो म तपाईँको हजुरको दाई हुनुहुन्छ, उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ नि होइन, सो म उहाँसँग चाहिँ सोध्छु हो कि होइन भनेर है त।
ए दाइले फेरि हावा कुरा भन्दै लाएर भोलि फेरि मलाई गाह्रो पर्ला नि।
सो हाई दाई, नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सो उहाँलाई तपाईँले कति
मेरै भाइ हुन् नि।
ए हो? ओके, सो मैले चाहिँ यहाँ के अब उहाँको धेरै फ्यानहरू हुनुहुन्छ होइन, धेरै फ्यानहरू पनि आउनुहुन्छ होला यहाँ खानको लागि होइन।
हजुर हजुर हजुर।
सो त्यो झगडा पर्नेवाला केस भएको छ कि छैन?
त्यस्तो त केसहरू त्यस्तो मैले थाहा पाएको छैन।
होला, केही त होला, यता आँखा झिम्काउँदै हुनुहुन्छ त,
छैन छैन, मैले कुरा हेरेकै छैन।
के भने त्यस्तो होइन होइन, अब फ्यानहरू आउनुहुन्छ, यस्तो बोलचाल त भइहाल्छ होइन, त्यस्तै झगडा हुने भनेर त थाहा पाएको छैन।
मलाई झुटो बोल्दै हुनुहुन्छ जस्तो लागिरहेको छ। एनिवेज ठिकै छ होइन। सो तपाईँको भाइले यति धेरै प्रगति गर्नुभएको छ होइन, सो तपाईँ त्यसमा चाहिँ के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
होइन, म त खुसी नै छु। यस्तो अब केही न आफ्नो क्षेत्रमा केही गर्नुपर्छ होइन, आफैले मिहिनेत गरेर गरेको छन्, मलाई त त्यो राम्रै लागिरहेको छ नि। मैले पनि यहाँ सहयोग गरिदिइरहेको छु त्यो कुराहरू होइन।
एकदमै गौरवको कुरा पनि होला।
हुनु
ओके, अब thank you so much होइन, मैले तपाईँलाई डिस्टर्ब त गरिनँ नि है।
होइन, ठिक छ।
एनिवेज, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। सो जानुभन्दा अगाडि चाहिँ कपिलजी, यहाँले आफ्नो दर्शकलाई केही भन्न चाहनुहुन्छ भने दुई शब्द।
एकदमै जुन कुराको लागि जुन हिसाबले मैले सङ्घर्ष गरिरहेको थिएँ त्यो सङ्घर्षलाई सबैजनाले माया गरिदिनु भएको छ, रुचाउनु भएको छ, मलाई हौसला दिनुभएको छ। जतिले मलाई माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, उहाँहरूको आशीर्वाद सदैव पाइरहूँ। जतिले मेरो बारेमा थाहा पाउन बाँकी छ बिस्तारै थाहा पाउँदै जानु पनि हुन्छ होइन, माया पनि गर्दै जानुहुन्छ होला। रिसेन्टली हजुरहरूकै माया हौसलाको कारणले गर्दा मैले अस्ति भर्खरै साला काठमाण्डुमा भन्ने गीत पनि बाहिर ल्याउन सफल भएँ। त्यसको लागि पनि टोटली मलाई बाहिरबाट नै फाइनेन्सियल रूपमा सपोर्ट मिलेको कारणले नै हामी सफल भयौँ होइन। बाहिर युएसमा रहनुहुने लक्ष्मी शेरचन आन्टी हुनुहुन्थ्यो, अनि त्यसै गरी रेणु रेगल, ओमनबाट सरस्वती शाही, उहाँहरूको सपोर्टले गर्दा हामी साला काठमाडौँ भन्ने गीत बाहिर ल्याउन सफल भयौँ। अब रिसेन्टली अब नचाउने गीत चाहिँ फेरि पनि मलाई सपोर्टबाट नै यसरी बाहिरबाट नै सपोर्ट मिलेर होइन ल्याउने तयारीमा छु। त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी मलाई एकदमै सपोर्ट गर्ने, बाहिर रहेर फाइनेन्सियल रूपमा सपोर्ट गर्ने अबको नेक्स्ट प्रोजेक्टको लागि उर्मिला खतिवडा दिदीलाई पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यहाँहरूको माया सल्लाह सुझाव सदैव मेरो शिरमा रहिरहोस् भन्न चाहन्छु।
Okay, thank you so much, आफ्नो बिजी सेड्युलबाट हामीलाई यति धेरै टाइम दिनुभयो होइन। अनि मलाई पनि एकदमै I feel lucky to meet you हुन्छ नि। तपाईँले अहिलेको युथहरूको लागि चाहिँ त्यो लाजको डेफिनेसनै चेन्ज गर्नुभएको छ कि, सो I salute you होइन। सो बेस्ट अफ लक तपाईँको फ्युचर प्रोजेक्ट्सहरूको लागि पनि, तपाईँको व्यवसायलाई पनि। So thank you so much.
Thank you so much. र गोल्डन न्युज नेपाल इन्टायर टिमलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु, जुन आज म यहाँ बानेश्वरमा रहेर पनि मेरो आवाजलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेर सबैले सुन्न सक्ने वातावरण बनाइदिनु भयो होइन, यसरी सपोर्ट गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।